पानी भर्ने धारो, लाग्छ मलाई अझै पनि आफ्नै गाउँ प्यारो। ओ डाँडा पाखा हरियाली पानी भर्ने धारो, लाग्छ मलाई अझै पनि आफ्नै गाउँ प्यारो। लुकामारी खेल्थे हामी गाउँघर पाखैमा, कोइली गीत गाएको सुन्थे सुरिलो भाकैमा। कहिले दाउरा कहिले घाँस काट्थे हामी सानैमा, बोट बिरुवा सुसेलेको गुन्जिरहन्छ कानैमा। स्वर्ग जस्तै सुन्दरताले सजिएको ठाउँ, प्रकृतिले भरिएको मेरो प्यारो गाउँ, मेरो गाउँ, मेरो गाउँ, मेरो गाउँ, प्यारो गाउँ, मेरो गाउँ, मेरो गाउँ, मेरो गाउँ, प्यारो गाउँ, मेरो गाउँ।
होइन है काकी, किन कराउनु भएको छोरीलाई?
ए सुषमा, तिमी कहिले आयौ? नगराउ भन्छु, तर के गर्ने, एउटा काम ढङ्गले गर्ने होइन, कराउनु पर्ने बाध्य त बनाउँछ।
म आजै आएको। अहिलेको जमाना यस्तै छ काकी। बहिनी त अस्ति नै घरमा आएको, अहिलेसम्म अत्तोपत्तो छैन। के भन्ने, उमेर पुगेको केटीहरू हामीले भनेको जस्तो हुँदो रहेनछ काकी।
अनि नानी, उमेर पुगेको भन्दैमा जे पाए त्यही गरेर त हिँड्नु त भएन नि।
खोइ काकी, अहिले केटाकेटीहरू केही बुझ्न सक्दैन। हजुरलाई डिस्टर्ब भयो होला, म लागेँ है त।
हस् नानी, हस्।
काजी साहब नमस्कार।
नमस्कार नमस्कार।
हजुर कहाँ जानुभएको थियो काजी साहब? गाउँमा नदेखेको पनि धेरै भइसक्यो हजुरलाई त।
सानो काम परेर काठमाडौँतिर गएको थिएँ बाबु।
ए अनि आज कता हिँड्नुभयो त काजी साहब?
धेरै भएको थियो यो गाउँ नघुमेको पनि, यसो गाउँतिर घुमाउ कि भनेर निस्क्या बाबु। अनि गाउँतिरको हल्लीचल्ली के छ त?
के हुनु र काजी साहब, यसपालि पानीले गाउँमा सबैतिर पहिरो गएर भत्ताभुङ्ग पार्यो। हजुर पनि यही टाइममा काठमाडौँ जानुभएछ।
बजेट पारित गरे होला नि तेरो बाउले।
खै हजुर, बुवाले कुरा त चलाएको छु भन्नुभएको थियो, अब के हुन्छ हेर्दै जाउँ, सरकारी काम न हो।
हेरौँ भनेर मात्रै कहाँ हुन्छ र, भोलि तेरो बाउलाई भेट्न बोलाएको छ भन्दै मैले।
भन्न त भनौँला नि काजी साहब, तर के गर्नु, बुवा 2-4 दिन भयो घरमै आउनु भएको छैन। खै काम विशेषले काठमाडौँ जानुभएको हो कि, आएपछि म कुरा गरिहाल्छु नि।
तेरो बाउ कहाँ गयो त? वडा अध्यक्ष भएर पैसा खाएर भाग्यो कि के हो?
हजुरको छोराले यसपालिको टेन्डर मलाई चाहिन्छ भनेर वडामा गएर थर्काउनु भएको थियो अरे। त्यसपछि खै के भएको छ बुझ्नै पाएको छैन काजी साहब मैले त। एकचोटि बुवा आइसकेपछि बुझौँला नि यसबारेमा।
मेरो छोरा केटाकेटी नै छ बाबु, त्यसलाई त्यसो त भन्न नहुने। म पनि अब यसो गाउँतिर जान लागेको, तिमी पनि कता जान लागेको हो कोनि? ठिकै छ नि त बाबु, तिम्रो बाउलाई भेटेर कुरा गराउँला नि त म।
हुन्छ काजी साहब, हजुरलाई नि हतार भयो होला, म नि लाग्छु।
मेरो गाउँ।
कता जानुभयो? भात खान नै आउनु भएन। बुढा, ए गुन्द्री उता त छ, तानेर बस्नु न यता।
हाम्रो दिदी पनि कहाँ जानुभयो हो खाना खाने बेलामा?
बाहिरतिर हुनुहुन्छ होला, बोलाउनु न दिदीलाई पनि, मैले खाना पसिसकेँ।
अहिले आउनुहुन्छ होला।
कस्तो आउनुहुन्छ होला नि, बोलाउनु न, पस्किसके सेलाउँछ।
दिदी बस्नु।
हस्,
कहाँ जानुभएको हो? खाना खाने बेला भइसक्यो।
यसो गाउँतिर गएको।
जहाँ जानु भए पनि आउनु भइहाल्यो, कति कराइरहनु भएको, छोडिदिनु अब खाना खानु, सेलाइसक्यो।
बुहारी, दामरान काकाको घरमा के भइरहेको छ? म त्यहाँ पुग्दा यशोदा काकीले सिमरनलाई कराइरहनु भएको रहेछ। होइन, सिमरन यशोदा काकीको छोरी होइन र?
दिदी, सिमरन यशोदाको छोरी भए कहाँ त्यस्तो गर्थ्यो र? सिमरन त सौताको छोरी हो नि, त्यही भएर कति हेला गर्छ।
होइन, तिमीहरूलाई अर्काको कुरो काटेर मात्रै हुन्छ, खुर्कुर भात खानु।
भाइ, सिमरनलाई कराएको मेरै आँखाले देखेको।
दिदी, हामीले देखेर सुनेर के गर्नु? उसकै बाउलाई त टाउको दुखाइ छैन, हामीलाई के को टाउको दुखाइ?
उसको बाउले पनि त्यही कान्छीको कुरा सुन्छ नि, छोरीको कुरा त कहाँ सुन्छ र? बिचरा मरि मरि दुःख गर्छ, कति घाँस दाउरा गर्ने मेलापात गर्ने गर्छ। त्यो कान्छी बुढीले देखिसक्न र पनि बाउचाले केही भन्दैन। कान्छी बुढी ल्याएपछि कान्छी बुढी नै प्यारो हुन्छ भन्ने सुनेको थियो, हो रहेछ।
ल तिमीहरू अर्काको कुरो काट्दै बस, म चाहिँ हात धुन हिँडेँ।
के बोल्यो कि खालि अर्का कुरा काटेको भन्छ।
बस। ए तिमीहरू आइस, अनि तिमीहरूले यो गाउँको मान्छेहरूको निगरानी राखेको छ होइन? निगरानी हुँदैछ बस। ल यिनी केटा आऊ। हुन्छ बस।
हरि, तेरो छोरालाई राम्रो संस्कार सिकाएको छैन कि के हो? यस्तै पारो भने पछि राम्रो हुनेवाला छैन, बुझिस्?
मेरो छोरा अर्जुनले के काम बिगार्यो यस्तो? फेरि सबै पैसा दिइसक्यो भन्थ्यो त छोराले।
पैसा दिएर मात्रै हुन्छ? अस्ति तेरो छोराले मलाई कतिसम्म धम्काएको छ त्यो मलाई थाहा छ। अब के हुन्छ आफै सोध्नु।
तिमीले पनि अस्ति मेरो घरमा आएर धम्काएको थियो त, त्यसले चाहिँ के सम्झाएको भन्नु? तिमीले के भन्यो होला त मेरो छोराले पनि तिमीलाई भन्यो, हिसाब बराबर।
त्यो दिन म मेरो पैसा लिनु थियो र तिमीलाई सम्झाउन आएको। यसलाई धम्की मान्छस् भने मान, मेरो भन्नु केही छैन।
हो बोस, जस्तो छोरा त्यस्तै बाउ रहेछ। अस्ति हामीलाई बाटोमा धम्क्याउने यसैको छोरा हो बोस।
यसको पछाडि हामीले के गर्नु खोज्छ, यिनीहरूले पनि ठिक पार्नुपर्छ हामीले।
हेरे बिरदोष, तिम्रो पैसा पाइसकेको छ त। काजीको छोरा भयो भन्दैमा धेरै चुरचुरी नगर। तिमी जस्तो त मेरो छोरा पनि हुर्किसकेको छ अब त।
हेरौँला म पनि, तेरो छोरा ठुलो भयो भन्दैमा यो वीरध्वजलाई केही गर्न सक्नेवाला छैन, बुझिस्?
गरिब भयो भन्दैमा यसरी त सबैले हेर्नु भएन नि।
फेरि धारामा गएर लट्ठ्याएर बस्ने होइन नि, छिटो आउनु घरमा।
यसो त यो के गर्दैछौ? यति ठुलो भइसक्यो छोरीलाई लथार्दैछौ? बिचारी ऊ पनि त एकछिन गाउँ घुमेर आएकी होली। गर्नुपर्ने काम त गरेकै छ त। तेरो यो पाराले ठिक
सबै छोराछोरीले मैले बराबर माया गरेको छ। एकछिन म घरमा नहुँदा यो घरै सबै लथालिङ्ग पार्दाखेरि मैले नगरे कसले गराउने?
होइन, यो घरमा के को गनगन हो जहिलेसुकै?
दिदी, के भयो? किन डराउनु भएको?
केही भएको छैन नानी, घरमा बा आमा कोही पनि हुनुहुन्न। आमा पनि खोइ गाउँतिर कतै जानुभयो कि कहाँ जानुभयो। घरमा कराउने मान्छे नहुँदा नि सुनसान लाग्दो रहेछ त, त्यही भएर एक्लै पिँढीमा बसिरहेको नि।
अनि बारीतिर जाने भन्नुभयो होइन? अब यत्तिकै बस्ने कि बारीतिर पनि जाने?
अँ त है, कस्तो म त भुसुक्कै बिर्सेछु। ल जाउँ, तपा लगा है नानी। हिँड त, म ढोका थुन्छु।
मेरो गाउँ।
अर्जुन भाइ कता हो नि?
कता आउनु दाइ, यसो गाउँतिर घुम्दै हिँड्थेँ नि,
ए उभिएर के कुरा गर्नु, बसेरै कुरा गरौँ न।
जाउँ न त।
अर्जुन, दिन प्रतिदिन यो गाउँमा वीरध्वजको दमन बढ्दै गइरहेको छ। अब नि हामीले केही गरेन भने सबै उसकै राज चल्छ।
ठिक भन्नुभयो दाइ तपाईँले। म यो गाउँको सुनौलो संसारको भविष्य बोकेर आएको थिएँ, तर सबै सपना चकनाचुर पारिदियो। त्यसैले म वीरध्वजको विपरीतमा छु। हामी सबैजना एकजुट भयो भने त्यसले केही गर्न सक्दैन।
कुरा त तिमीले ठिकै गर्यौ अर्जुन। अस्ति म हिँड्दै थिएँ, एक्कासी बोलाएर मलाई पनि धम्काउन थाल्यो। होइन, त्यसको धम्की कहिलेसम्म सहने? यो गाउँको मान्छेहरू भन्छन् संसार स्वतन्त्र छ, तर यहाँ भनी वीरध्वजको जन्जिरले बाँधिन लागिसक्यो।
रात जतिसुकै गहिरो भए तापनि त्यसलाई चिरेर एउटा सूर्य उदाउँछ र त्यही सूर्य हुर्किने क्षणलाई बिहान भनिन्छ। र म यो गाउँको लागि त्यही प्रतीक्षामा छु।
तिम्रो कुरा सुन्दाखेरि यस्तो लाग्छ तिमीभित्र ज्वाला उम्लिरहेछ, तर त्यो ज्वालालाई पोख्न नदेऊ अर्जुन। त्यसमा म पनि साथमा छु।
राज दाई हेर्नु न, म नि काठमाडौँ जानुपर्ने काम छ। म काठमाडौँबाट आएपछि हामी एकजुट हुन जरुरी छ।
म नि जानु छ काठमाडौँ, मेरो नि सानो काम छ। ओहो, कुरै कुरामा समय पो गएछ भाइ, जाउँ हिँड।
ल त दाई, मलाई पनि अलि हतार छ, जाउँ।
हुन्छ हुन्छ भाइ, जाउँ।
के छ
ठिकै छ,
ए शान्ति, सामान लिएर आएको छु यी तिमीलाई, भित्र लिएर जाऊ। देख्दैन त कहाँ गएछ? ए छोरा, तेरो आमा कहाँ गएछ? म बजार घुमेर आइसक्यो, तेरो आमा देखिन त, झोला पनि भित्र लानुपर्ने।
बाबा? आमाको आँखामा एक्कासी समस्या देखेर तल हेलपोस्टतिर जानुभएको छ। हजुरलाई कुरेर बसेको आउनु भएन।
के भन्छ यो? म बजार जानुसम्म ठिकै थियो, अब फेरि तेरो आमालाई अचानक के भएछ त? तिमी लिएर जानु पर्दैन?
बाबा जेउनु भएको, मितबा पनि आउनुभएको छ। हजुर यसो मितबालाई ख्याल गर्दै गर्नुहोस्, म काठमाडौँ गएर आमालाई चेकअप गरेर ल्याउँछु नि।
हुनु त हुन्छ छोरा, घरमा खाना पकाउने मान्छे पनि छैन, फेरि तेरो मितबा पनि आएको छ त।
केही फरक पर्दैन बाबा, अब मितबा यतै बस्ने गरी आउनुभएको हो कि केही समयको लागि मात्र आउनुभएको हो। मैले घुमाउनु पर्ने ठाउँ सबै ठाउँ घुमाइसकेको छु। अब फेरि पनि हजुरहरूलाई घुम्न मन लाग्यो भने हजुर दुईजना घुम्न जानुहोस्। बाबा एउटा कुरा थाहा छ हजुरलाई, म काठमाडौँ जानुपर्ने नै भएर चाहिँ जानु खोजेको हो नि। म काठमाडौँ गएर आमालाई चेकअप गरेर पठाउँछु, अनि मेरो काम सकेपछि म पछि फर्किन्छु नि, हुन्न?
खै छोरा, तिमी आफै बुझ्ने मान्छे, मैले के भन्ने? तिमी यहाँ काठमाडौँ गएर आमालाई राम्रोसँग उपचार गरेर पठाइदिऊ।
बाबा हजुर चिन्ता नगर्नुहोस्, सकभर म छिट्टै आउँछु। गाउँघरमा हामी गरिब भए पनि हाम्रो पनि त इज्जत छ, फेरि पनि त हामीलाई हेप्न खोज्छन्।
हेर छोरा, तिमी यो बारेमा बोलेको भन्दा नबोलेकै ठिक छ, किनभने हाम्रो बाबाजीले कुरा बिगारेको रहेछ। म सोच्दैछु तिमी छिट्टै फर्केर आऊ, त्यसपछि विचार गरौँला।
हुन्छ बाबा, म आएपछि सल्लाह गरौँला।
झोला पनि लिएर जाऊ न, यो पनि लैजाऊ ल। अनि मिज्यू, सब ठिक छ नि?
सबै ठिक छ मिजु। होइन मिज्यू, मितिनलाई आज अचानक के भएछ?
अस्तिदेखि आँखा दुखिरहेछ भनेर भनिरहेको थियो, मैले त आँखामा धुलो पस्यो होला भनेर वास्ता गरेन, आज अचानक यस्तो भएछ।
मिज्यू धेरै चिन्ता नलिनुहोस्, छोराले हस्पिटल लगेर जचाइहाल्छन्।
लानु त लान्छ नि मिज्यू, आँखा जस्तो चिज, हेर्ने आँखा र सुन्ने कानले राम्रोसँग काम गरेन भने गाह्रो पो हुन्छ त।
ल बाबा म गएँ।
ल छोरा, राम्रोसँग जानु, आफ्नो पनि ख्याल गर्नु, आमाको पनि ख्याल गर्नु, उपचार गरेर छिट्टै घर फर्काइदिनु।
हस् बाबा, हजुरले मेरो र आमाको केही चिन्ता लिनु पर्दैन।
हाल्यो, अब घरमा मित मित मात्र हुने भयो।
केही दिनको लागि मात्र त हो नि मिज्यू।
मिज्यूले घरमा बोर पो लाग्यो कि यसो डाँडातिर घुम्न जाने पो हो कि?
हुन्छ नि मिज्यू, जाउँ न त, हिँड्नुहोस्।
जाउँ।
स्वर्ग जस्तै सुन्दरताले सजिएको ठाउँ, प्रकृतिले भरिएको मेरो प्यारो गाउँ, मेरो गाउँ, मेरो गाउँ।